श्री गणेशाय नमः। नमस्कार श्रद्धालु भक्तजनहरू, यहाँहरूलाई मेरो हृदयकमलबाट नमन छ र पूजनीय बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू, हजुरहरूलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। 2081 साल चैत्र 1 गते फागुन पूर्णिमा र चन्द्रग्रहण रहेको छ, जसका कारणले होलीको रङहरू समेत र यो ग्रहणको बारेमा केही राशिलाई निकै आपत र कष्ट रहेको छ। कतिको स्वास्थ्यमा समस्याहरू पर्नेछन्, कतिलाई निकै कष्टकार हुन्छ, गर्भवती महिलाहरू र यसै गरी दुखी र गरिब र ब्राह्मणहरू र यसै गरी बाल अवस्थाका व्यक्तिहरू, बिरामीहरूलाई पनि यसले असर गर्न सक्छ। 2081 साल चैत्र 1 गते तपाईँको लाग्दै गरेको यो चन्द्रग्रहणले कुन कुन देशमा लाग्छ र कहाँ कहाँ लाग्छ, सरी है, कुन कुन देशमा लाग्छ त्यसको बारेमा मैले तपाईँलाई जानकारी गराउनेछु। र यो चन्द्रग्रहण चैत्र महिनाको 1 गते र मार्च महिनाको 14 तारिकको यो ग्रहण लाग्दैछ र यो ग्रहणले देश विश्वलाई धेरै असर पार्ने र यो ग्रहणको समयमा नकारात्मक ऊर्जाहरू विशेष गरेर पृथ्वीमा विचरण गर्ने र केही व्यक्तिहरूलाई अत्यन्त कष्टमय हुन सक्छ। र चन्द्रग्रहणको समय 2081 साल फागुन महिना समाप्त भएर चैत्र महिनाको 1 गते हुनेछ र यो ग्रहण जुन तपाईको प्रतिभा तिथिसम्म रहनेछ। यो ग्रहण बिहानको 10:41 सुरु भएर दिउँसोको 2:18 समाप्त हुनेछ भारतीय समयअनुसार। र चन्द्रग्रहण विभिन्न देशहरूमा देखिन्छ, जस्तै अस्ट्रेलिया, अधिकांश भाग युरोप, अधिकांश अफ्रिका, अधिकांश भाग उत्तर दक्षिण अमेरिका, प्रशान्त महासागर, एन्टार्क्टिका महासागर र यसै गरी पूर्वी एसिया र यसै गरी अन्य देशहरूमा देखिनेछ। नेपाल, भारत, बङ्गलादेश, भुटानमा सूतककाल पनि यसलाई चाहिँ रहेको छैन र ग्रहण रहेको छैन। यो ग्रहण बिहान 10 बजे र 2 बजेसम्म रहनेछ, जसका कारणले अब यो ग्रहणले विशेष गरेर मानव जीवनमा, देशलाई, विश्वलाई, राजनीतिमा, पोलिटिसियनमा, हरेक क्षेत्रमा चाहिँ व्यापार व्यवसायमा, मानिसको स्वास्थ्यमा निकै प्रभाव पार्नेछ। यो ग्रहण फागुन पूर्णिमाकै दिनमा लाग्दैछ र हाम्रो देश पश्चिमी, उत्तर पश्चिमी भागहरूमा समस्या धेरै उत्पन्न गराउनेछ यसले। र यो ग्रहणले जो पश्चिमी देशहरूमा हुनुहुन्छ उहाँहरू समुद्रको किनार या नजिकै कुनै दुर्घटना या त्यस्ता हुन सक्ने, जहाज क्र्यास हुन सक्ने, चोटपटक हुन सक्ने अनि नराम्रो प्रभावहरू पर्न सक्ने, असर गर्न सक्ने रहेको छ। र यो चन्द्रग्रहण फागुन महिना समाप्त भएर तपाईँको चैत्र 1 गते फागुन पूर्णिमामा लाग्दै गर्दाखेरि विश्वमा यसको प्राकृतिक प्रकोपहरू, भूकम्पहरू लगायत विभिन्न तपाईको लागि तनावको स्थिति बन्न सक्छ र विश्वमा यो चन्द्रग्रहणले आत्महत्या भावनात्मक रूपमा सङ्ख्या बढ्ने र परिवारमा अन्धविश्वास, परिवारमा लडाइँ झगडा, विभिन्न औषधि क्षेत्रहरूमा उतार चढावहरू, वित्तीय आर्थिक क्षेत्रहरूमा उतार चढावहरू रहन सक्छ र अनेक प्रकारको नराम्रो शरीरमा आलस्य भावना, नकारात्मक ऊर्जाहरू, नकारात्मक रोगहरू यसले चाहिँ अनेक प्रकारको ल्याउँछ, जसले यो समयमा चन्द्रग्रहणको समयमा ठुल्ठुला दुर्घटना, डढेलो, आगलागीसँग सम्बन्धित नराम्रा घटना आदि त्यस्ता उत्पन्न हुन सक्छन्, जसका कारणले नकारात्मक समस्या। चन्द्रग्रहणले विशेष ध्यान दिनुपर्ने केही राशिहरू रहेका छन्। म राशिको बारेमा बताउँदैछु। पहिलो राशिमा मेष राशि। मेष राशिका लागि यो उत्तर फाल्गुनी नक्षत्रमा लाग्दैछ, जसका कारणले मेष राशि अन्तर्गत जन्मेका व्यक्तिहरूलाई यो ग्रहण सबभन्दा नकारात्मक पर्नेछ। व्यक्तिहरूको टाउको दुख्ने, माइग्रेन, बान्ता हुने, डिप्रेसन जस्ता तनावहरू, स्वास्थ्यले पीडित बनाउने, घर परिवारमा वातावरण खलबलिने, लडाइँ झगडा हुने, अनेक प्रकारको समस्याहरू, बिचमा मतभेद, वाद विवादहरू, लडाइँ झगडाहरू, विभिन्न एक्सिडेन्ट दुर्घटनाहरू, विद्यार्थीहरूका लागि अनेक प्रकारको शिक्षामा समस्याहरू, अत्यन्त कठिन र यात्रा कठिन र तपाईको लागि लाभदायक नहुने र केही विशेष ध्यान दिनुपर्ने छ र यदि ध्यान दिन सकियो भने राम्रो हुन्छ। जन्मकुण्डलीमा चन्द्रमा कमजोर हुने व्यक्तिलाई अत्यन्तै कष्ट हुन सक्छ भनेर देखिएको छ। अनि अर्को राशि मिथुन राशि रहेको छ। मिथुन राशिका व्यक्तिहरूलाई पनि यो चन्द्रग्रहणले चौथो घरमा असर गर्नेछ, जुन विलासिता, सुख सुविधा, आमासँग सम्बन्धित तपाईँको आमाको स्वास्थ्यलाई प्रभाव पार्नेछ, ख्याल गर्नुपर्छ र यसमा अत्यन्त सजग रहनुपर्छ। सुगर, फोक्सो, मुटु, एलर्जी, छालाको रोग जस्ता समस्याले घरमा तपाईँलाई अनेक प्रकारको नराम्रो प्रभाव पार्न सक्छ, वातावरण बिग्रन सक्छ, बिना कारण तनाव हुन सक्छ, बिना कारण शत्रु लाग्न सक्छन्। यस्तो अवस्थामा घर परिवारमा अशान्ति मिथुन राशिका व्यक्तिहरूलाई जागिर, पेसा, व्यापार, व्यवसाय, सहकर्मी, वरिष्ठ अधिकारी सोच विचार गर्नुपर्ने, व्यापार व्यवसायमा पनि विचार गर्नुपर्ने, यात्रा गर्दा विचार गर्नुपर्ने। मिथुन राशिका व्यक्तिहरूलाई अत्यन्त यो हाकिमसँग, कर्मचारीहरूसँग वाद विवाद, अनेक प्रकारका समस्याहरू उत्पन्न हुन सक्ने, नराम्रो प्रभावहरू रहन सक्ने देखिन्छ। त्यसै गरी कन्या राशि, कन्या राशिमा सूर्य, जसका कारणले 11औं घरको अधिपति देवता चन्द्रमा हुन्, जसका कारणले लग्न पहिलो भावमा केतुसँग युति बन्दैछ, जसका कारणले गर्दाखेरि यो तपाईँको अशुभ प्रभाव, अशुभ घटना, अनेक प्रकारको दुर्भाग्य, अनेक प्रकारको आत्मविश्वासमा कमीहरू, चन्द्रमाको अवधि तपाईँलाई हदसम्म नियन्त्रण गर्न पर्नुहुन्छ। तपाईँले आफ्नो मनलाई पनि कन्ट्रोल गर्नुपर्छ। यो बेलामा लडाइँ झगडा, मनमुटाव, मासा मासु, गलत सङ्गत, शारीरिक सम्बन्ध, कपाल काट्ने, नङ काट्ने यी कार्यहरू गर्नु हुँदैन। तपाईँको लागि एकदमै नकारात्मक प्रभाव, सहकर्मीहरूसँग वाद विवादहरू, व्यक्तिगत जीवनमा प्रगति, विचारधाराहरूबाटमा अनेक प्रकारका समस्याहरू आउन सक्छन्। पूर्वी तपाईँको लागि धेरै समस्याहरू पहिलाका पनि उत्पन्न हुन सक्छन्, त्यस कारणले विचार गर्नुपर्छ। अर्को राशि रहेको छ वृश्चिक राशि। यदि वृश्चिक राशिको व्यक्ति हुनुहुन्छ भने यो वृश्चिक राशिका व्यक्तिहरूलाई रोग, ऋण, शत्रु, अज्ञात षड्यन्त्रहरू जस्ता समस्याहरू उत्पन्न हुन सक्छन्, जसका कारणले नवौँ घरमा चन्द्रमाको यसले व्यक्तिको भाग्यको साथ नमिल्ने, अवरोधहरू आउने, कठिनाई हुने, ऋण, रोग आदिको सामना गर्नुपर्ने। वृश्चिक राशिका व्यक्तिहरूलाई काममा प्रतिस्पर्धामा सहकर्मीहरूसँगको समस्याहरू, बाधाहरू, गुरु, शिक्षक, बाबासँगको मतभेदहरू तपाईँलाई निकै धैर्य गर्नुपर्ने अवस्था देखिन्छ। अनेक प्रकारको कठिनाई योगहरू देखिएका छन्, जसका कारणले गर्दा नराम्रो प्रभावहरू रहन सक्छ। अनि अर्को राशि रहेको छ वृश्चिक राशिपछि कुम्भ राशि रहेको छ। कुम्भ राशिका व्यक्तिहरूलाई यो केतु सँगसँगै तपाईँको लागि यसले चाहिँ चन्द्रमा तपाईँको छैटौँ घरको स्वामी भएर केतु सँगसँगै तपाईँको आठौँ घरमा अवस्थितमा यसले चाहिँ तपाईँलाई अनेक प्रकारको नराम्रो रोगहरू, बिमारहरू, जीवनमा अशान्ति, विचलितहरू, मनमा अनेक प्रकारको डर, त्रास, निरस्तका भावहरू उत्पन्न हुने, रोग, ऋण, शत्रु, तपाईँको परिश्रम बिना कारण खेर जाने, काम गरेर त्यसको प्रतिफल नपाउने, कामप्रति लापरवाही हुन सक्ने, जसका कारणले ध्यान आफ्नो लक्ष्यबाट हट्न सक्छ। दाजुभाइ दिदीबहिनीसँगको सम्बन्धमा उतार चढाव आउन सक्छ। विभिन्न नियन्त्रण गर्नुपर्नेछ, जसका कारणले तपाईँलाई अशुभ सङ्केत देखिएको छ। पैसासँग सम्बन्धित समस्या आउन सक्छ। धेरै कठिन योगहरू बनेको छ, जसका कारणले गर्दा तपाईँको लागि नराम्रो प्रभावहरू, नराम्रो समय रहेको छ, जसका कारणले यी 5 राशिका लागि निकै कष्ट रहेको छ। र यो ग्रहणको समयमा हामीले के गर्न सकिन्छ, के के गर्नुपर्छ, जीवनमा धार्मिक अनुष्ठान, शान्ति सकारात्मक कायम राख्ने, पूजा, तन्त्र, मन्त्र आदिमा विशेष विचार गर्ने, व्यक्तिले क्षमता अनुसारको दुध, सेतो रङ, यो ग्रहणपछि समयको उपस्थितिमा पैसा कुनै गरिब दुखीहरूलाई दान गरिदिने, प्रेम सद्भाव, मानसिक स्पष्टका लागि माछा मासु नखाने, यसै गरी ग्रहण लाग्नु अगाडि भगवान चन्द्रदेव शिवलिङ्गमा जल अर्पण गर्ने, ग्रहण सुरु हुनुभन्दा पहिला समाप्तिपछि स्नान गर्ने, दुवै टाइम भगवान शिव र हरिविष्णुको मूर्तिलाई पूजा गर्ने, यसबादीमा तपाईँले पूजास्थलमा मोती धारण गर्ने, चन्द्र यन्त्र थापना गर्ने, मन बलियो बनाउने, चन्द्रमालाई श्राप मुक्त र देवताहरू र भगवान महादेवलाई दैनिक प्रार्थना गर्ने र चन्द्रग्रहणको समयमा नयाँ परियोजनाहरू सुरु गर्न, कार्यहरू सुरु गर्नबाट जोगिनुपर्छ। यस समयमा शान्त रहने, आत्मनिरीक्षण गर्ने र तपाईँले आफ्नो वरपरको सरसफाइमा पनि ध्यान दिने र यस्तो अवस्थामा खानपिनबाट जोगिने, लडाइँ झगडाबाट जोगिने, नराम्रो विचारबाट जोगिने। यो ग्रहणले चाहिँ निकै कष्टहरू, बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरूको निर्माण गर्न सक्छ। त्यस कारणले गर्दा यो ग्रहणमा धेरै समस्याहरू आइपर्न सक्छन्, जसका कारणले गर्दा त्यति शुभ, त्यति राम्रो नरहेका कारणले गर्दाखेरि यदि तपाईँ 5 राशिको व्यक्तिहरू हुनुहुन्छ भने निकै ध्यान दिनुपर्छ। यही होलीको दिन, चन्द्रग्रहणको दिन दुवै रहेका कारणले गर्दाखेरि यसमा चाहिँ तपाईँले चाहिँ विशेष गरेर होलीको आगोहरूमा तपाईँले आफ्ना मनोकामना, इच्छाहरू सम्झेर धेरै चिजहरू हाल्न सक्नुहुन्छ। मैले त्यसको बारेमा भिडियो बनाएको छु र यसै गरी तपाईँले ध्यान दिनुपर्ने, धन, सुख, शान्ति, समृद्धिका लागि विशेष विचार गर्नुपर्ने राशिको बारेमा मैले सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएको थिएँ। सबैजनाले भिडियोलाई सेयर गर्नुहोला। अनि राशि अनुसारको चाहिँ मेष राशिका व्यक्तिले मङ्गल ग्रहसँग सम्बन्धित जस्तै सौँफ अनि दाल आदि दान गर्ने, रातो चिजहरू, घरबाट पुरानो तामाका सामानहरू हटाउने, नयाँ सामानहरूलाई विशेष गरेर भगवान श्रीकृष्णलाई प्रसाद लगाउने, देशी घिउबाट बनेका मिठाईहरू चढाउने। वृष राशिका व्यक्तिहरूले यो ग्रहणको समयमा चिनी दान गर्ने, दुध दान गर्ने, शुक्र बलियो हुन्छ, घरमा श्रीकृष्ण भजन कीर्तनहरू गर्ने। मिथुन राशिका व्यक्तिहरूले पहेँलो रङको होली खेल्ने र निधारमा केसरको टीका लगाउने, भगवान विष्णु श्री राधालाई केसरको टीका लगाउने, भजन कीर्तन गर्ने। कर्कट राशिका व्यक्तिहरूलाई निधारमा चन्दनको टीका लगाउने, चाँदीका गरगहना, चेन, औँठीहरू धारण गर्ने, भगवान श्रीकृष्णलाई मक्खनको भोग लगाउने। सिंह राशिका व्यक्तिहरूलाई अन्नबाट बनेका अनेक प्रकारका फलफुल, अब प्रसादहरू, पितलका सामानहरू आदि दान गरिदिने, कृष्णको मन्दिरमा दर्शन गर्ने। कन्या राशिका व्यक्तिहरूलाई वातावरण सफा गर्ने, पुराना सामानहरू घरबाट निकालिदिने, कृष्णलाई पहेँलो फुलहरू चढाउने। तुला राशिका व्यक्तिहरूले पुराना सिक्काहरू, केही दाना चामलहरू गोमती चक्र रातो कपडामा बाँधेर आफ्नो टाउकोमा घुमाएर 7 पटक बग्दै गरेको पानीमा बगाइदिने। वृश्चिक राशिका व्यक्तिहरूलाई विशेष गरेर सहकर्मीहरूसँग समर्थन होलीका लागि नराम्रो नबोल्ने र निरन्तर ओम भगवते वासुदेवाय नमः मन्त्रको जप गर्ने। धनु राशिका व्यक्तिहरूले विशेष गरेर धूप, दियो, अगरबत्ती, नरियल भगवान श्रीकृष्णको मन्दिरमा चढाउने सङ्कल्प गरेर दर्शन गर्ने, टाउकोमाथि 7 पटक घुमाउने र पानीमा बगाइदिने। मकर राशिका व्यक्तिहरूले विशेष गरेर यो दिन पिपलको रुखमा सेतो कपडाले बनेको त्रिकोण झन्डाहरू लगाइदिने। कुम्भ राशिका व्यक्तिहरूले पनि पिपलको रुखमा जल अर्पण गरिदिने, भगवान शिवको ध्यान आराधना गर्ने। मीन राशिका व्यक्तिहरूलाई होली पर्वमा घिउ अन्तर दान गर्ने, गाईको सेवा गर्ने, किनकि यसो गर्नाले सौभाग्यको वृद्धि हुन्छ, उन्नति हुन्छ, प्रगति हुन्छ, भाग्य चम्कन्छ भनेर बताइएको छ। यति कामहरू गर्नुभयो भने हजुरहरूको जीवनमा अत्यन्त सफलता, उन्नति, प्रगति, राम्रो राम्रो प्रतिफल परिणामहरू तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ। आजको लागि यति नै। राधे राधे, जय शम्भु, हर हर महादेव भन्दै म बिदा चाहन्छु। फेरि अर्को भिडियोमा हजुरहरूसँग म पुनः उपस्थित हुने नै छु। अहिलेको लागि यति नै। जय माताजी।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।